यहाँ २०६१ सालमा गृहमन्त्री हुनुभएको थियो, जस बेलामा नेपालको राजनीतिक अवस्था अलि असहज परिस्थिति थियो। त्यो गृहमन्त्रीत्व कालका स्मरणहरू यहाँसँग के के छन्, सम्झना लायक?
२०६२ साल मङ्सिर २२ गते गृहमन्त्री भएको हुँ।
हजुर। हजुर।
र वास्तवमा राजाको शासनकालको 14 महिना मध्ये म केवल 4 महिना मात्रै
गृहमन्त्री।
जिम्मेवारीमा रहेको हुँ।
हजुर।
अब जहाँसम्म त्यो बेलाको स्मरणको कुरा छ, देश गृहयुद्धको सङ्घारमा रहिरहेको, राजनैतिक दलहरूको पटक पटकको प्रयासका बावजुद पनि निर्वाचन सम्पन्न हुन नसकेको
हजुर।
अवस्थामा देशमा कायम रहेको हिंसात्मक द्वन्द्वलाई पनि समाधान गरेर निर्वाचन सम्पन्न गरी 3 वर्षभित्रमा जनताको नासो फेरि जनतालाई नै सुम्पने प्रतिबद्धताका साथ राजाबाट त्यो कदम चालिएको थियो।
हजुर। हजुर।
र त्यो कार्यमा सहयोग गर्नको निमित्त मलाई आग्रह गरिएपछि मैले त्यसलाई एउटा महत्त्वपूर्ण चुनौती र अवसरको रूपमा लिएँ।
हजुर।
म सरकारमा सहभागी भए लगत्तै राजनीतिक दलहरूसँग मेरो निरन्तर सम्पर्क, सम्बन्ध र संवाद रह्यो। आन्दोलनको माध्यमबाट होइन, सहमतिको आधारमा समस्याको समाधान खोजौँ। राजा र राजनीतिक दलहरू एक ठाउँमा उभिएर माओवादी समस्याको समाधान गरौँ भनेर मैले निरन्तर प्रयास गरेँ र त्यही क्रममा माओवादीसँग पनि मैले सम्पर्क स्थापित गर्ने प्रयास गरेँ। युद्ध विराम गरेर वार्ताको माध्यमबाट समस्या समाधानको निमित्त निरन्तर प्रयास जारी रह्यो, तर त्यो सम्भव भएन। अब त्यो बेलामा गृहमन्त्रीको नाताले मैले प्राप्त गरेको सूचना अनुसार भारतको प्रत्यक्ष सहयोग, संलग्नता र प्रायोजनमा राजनीतिक दलहरू र माओवादीका बीचमा वार्ता गराउने र समझदारी कायम गर्ने प्रयासहरू भयो। यसरी भारतको प्रत्यक्ष सहयोग पाएपछि र माओवादीसँग सम्पर्क र सम्बन्ध स्थापित भएपछि राजनीतिक दलहरू वार्ताको माध्यमबाट राजासँग सहकार्य गरेर शान्ति र स्थायित्व कायम गर्ने र प्रजातन्त्रलाई पुनर्बहाली गर्ने कार्यतर्फ उन्मुख भएनन्। यही बीचमा माघ महिनामा नगरपालिकाहरूको निर्वाचन गर्ने घोषणा भएको थियो। सुरुमा आन्दोलनकारी दलहरूको तर्फबाट नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले नगरपालिकाको निर्वाचन स्थगित गर्नुहोस्, हामी वार्तामा आएर समस्याको समाधान गर्न तयार छौँ भन्ने सन्देश दिनुभयो र त्यो अनुसार नगरपालिकाको निर्वाचन स्थगित गर्ने अन्तिम चरणमा पुगिसकेको थियो। तर गिरिजाबाबुले निर्वाचन स्थगित भए पनि हामी अहिले माओवादीलाई छोडेर राजासँग सहकार्य गर्न सक्दैनौँ भन्ने सन्देश पठाउनुभयो। त्यो अवस्थामा राजाको सङ्कल्प र प्रतिबद्धता अनुसार समयमै स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने र संसदको निर्वाचन गरेर राजनैतिक दलहरूलाई सत्ता हस्तान्तरण गर्ने मार्गचित्र अनुसार माघ 22 गते नगरपालिकाहरूको निर्वाचन गर्ने प्रयास गरियो। त्यस अवसरमा माओवादीहरूले हिंसाको माध्यमबाट चुनावलाई बिथोल्ने प्रयास गरिराखेका थिए, तर पनि जनताको उत्सुकताले गर्दा सरकारको तयारीको कारण निर्वाचन सफलतापूर्वक सम्पन्न हुने वातावरण बन्दै थियो। गिरिजाप्रसाद कोइरालाले माओवादीका अध्यक्ष प्रचण्डलाई फोन गरेर तपाईहरूको हिंसात्मक गतिविधि अलि बढाउनु पर्यो, उम्मेद्वारहरूलाई पनि लक्षित गरेर केही घटनाहरू हुनु पर्यो आग्रह गर्नुभयो। माओवादीले आफ्नो हिंसात्मक गतिविधिलाई अझ तीव्र पार्यो। हेटौँडा बजारमा नै आक्रमण गर्यो। ललितपुर नगरपालिकाका मेयरका एकजना उम्मेद्वारलाई,
उपमहानगर थियो होला।
त्यो बेला उपमहानगरपालिका मेयरका उम्मेद्वारलाई हत्या गर्ने प्रयास गरियो। विराटनगर उपमहानगरपालिकाको, तपाईँ ठिकै भन्नु, उपमहानगर, विराटनगर उपमहानगरपालिकाको वडा अध्यक्षका उम्मेद्वारलाई गोली हानेर हत्या गरियो। यस्तो पृष्ठभूमिमा निर्वाचन सम्पन्न गर्नु पर्यो। तैपनि करिब 25% नेपाली जनताले हिंसाको र आतङ्कको पृष्ठभूमिमा नै मतदानमा सहभागी भए। निर्वाचन सम्पन्न भइसकेपछि राजा ज्ञानेन्द्रको पोखरा भ्रमण भइरहेको थियो र मैले गृहमन्त्रीको हैसियतबाट पोखरामा राजासँग भेट्दाखेरि सरकारको सदिच्छाका बावजुद राजनीतिक दलहरूले स्थानीय चुनावमा भाग लिएनन्, तुलनात्मक रूपले मत पनि कम खस्यो। यो स्थितिमा अब रणनीति फेरेर राजनीतिक दलहरूलाई नै सत्ता हस्तान्तरण गर्नु उपयुक्त हुन्छ भन्ने सुझाव दिए। राजाबाट त्यसलाई सकारात्मक रूपमा लिएर अब आन्दोलन सुरु हुँदैछ, त्यो आन्दोलनलाई कमभन्दा कम शक्तिको प्रयोग गरेर होल्ड गर्ने, म राजनैतिक दलहरूसँग कुराकानी गरेर सत्ता हस्तान्तरणको वातावरण बनाउँछु भन्ने राजाको विचार रह्यो। यो फागुन महिनाको कुरा हो। त्यसपछि आन्दोलन भयो र आन्दोलनको क्रममा राजाकै चाहना अनुसार राजनीतिक दलहरूसँग वार्ता गरेर सत्ता हस्तान्तरणको निमित्त अनुकूल वातावरण तयार गर्नको निमित्त कमभन्दा कम शक्तिको प्रयोग गरी आन्दोलनलाई मत्थर बनाउने प्रयास गरियो। सुरुमा राजनैतिक दलहरूको आन्दोलन त्यति चर्किएको थिएन। पछि माओवादीले गिरिजाबाबुलाई दबाब दिँदै गयो कि तपाईँले हामीसँगको सहकार्य छोड्नु पर्यो कि आन्दोलनलाई चर्काउनु पर्यो, तपाईँ उभिनु पर्यो, तपाईँले अरू केही गर्नु पर्दैन, पार्टीको झन्डा लिएर खडा भइदिनुहोस्, मान्छे पनि हामी उपलब्ध गराउँछौँ भनेर आन्दोलनको क्रममा गाउँ गाउँबाट हतियारसहित माओवादीलाई काठमाडौँमा उतार्ने काम भयो। यही बीचमा आन्दोलनलाई चर्काउनको निमित्त बाह्य शक्तिहरूले नैतिक मात्र होइन, राजनीतिक दलहरूलाई आर्थिक सहयोग पनि गरे। सुरुमा आन्दोलन मत्थर हुँदाखेरि जसले त्यस आर्थिक सहयोग गरेका थिए उनीहरूले राजनैतिक दलका नेताहरूलाई सचेत पनि गराए, तपाईहरूले पैसा लिनुभयो, तर प्रयोग गर्नु भएन। पछि जब माओवादी पनि समावेश भएर संयुक्त सडक सङ्घर्ष सुरु भयो, त्यो अवस्थामा सरकारलाई बडो अप्ठ्यारो पर्यो। म गृहमन्त्रीको नाताले अहिले पनि म सम्झिराखेको छु, आन्दोलनमा माओवादी र राजनैतिक दलका कार्यकर्ताहरू छुट्याउन गाह्रो थियो। त्यो बेलाको संवैधानिक व्यवस्था अनुसार राजनैतिक दलहरूले शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गर्न पाउने अधिकार थियो। त्यो उनीहरूको त्यो अधिकारलाई संरक्षण गर्नु पनि थियो भने अर्कोतर्फ राज्यले माओवादीलाई आतंककारी घोषणा गरेको थियो। माओवादीलाई गर्ने व्यवहार र राजनैतिक दलहरूलाई गर्ने व्यवहार समान हुन सक्दैन थियो। त्यस्तो जटिल अवस्थामा हामीले काम गर्नु पर्यो भने अर्कोतर्फ राजाको पटक पटकको चाहना थियो कि शक्तिको कमभन्दा कम प्रयोग होस्, कसैको ज्यान नजाओस्। त्यसकारण हामीले सुरक्षा अङ्गहरूलाई पनि त्यही किसिमको निर्देशन दिएका थियौँ। त्यो बेलामा आन्दोलन अन्तिम अन्तिम अवस्थामा पुग्न थालिसकेपछि माओवादीले आन्दोलनकारीहरूलाई पनि उछिनेर आफैले नेतृत्व गर्न प्रयास गर्यो। त्यो बेलामा राज्यको विभिन्न संयन्त्रहरूबाट प्राप्त सूचना अनुसार आन्दोलन अन्तिम चरणमा पुगेपछि माओवादीले कम्बोडियाकै जस्तै सशस्त्र माध्यमबाटै सिंहदरबार कब्जा गर्ने र सशस्त्र माध्यमबाट सिंहदरबार कब्जा गरिसकेपछि राजा मात्र होइन राजनैतिक दलहरूलाई पनि पाखा लगाउने किसिमका तयारीहरू पनि भएको जानकारीमा आयो। त्यो स्थितिमा परिस्थितिलाई नियन्त्रण गर्न हामीले कर्फ्यू पनि लगायौँ, तर मेरो आफ्नै प्रष्ट रूपमा निर्देशन थियो, कर्फ्यूका बावजुद कुनै पनि हालतमा गोली नचलाउनु, मान्छे मर्नु हुँदैन भन्ने नै थियो। कतिपयले त्यो बेलामा कर्फ्यूको खिल्ली पनि उडाए, कर्फ्यू लागेको छ तर कर्फ्यूको उल्लङ्घन भइराखेको छ, तर सुरक्षाकर्मीहरूले केही गर्दैन। त्यसले आन्दोलनकारीहरूको मनोबल पनि बढ्दै गयो। यही बीचमा भारत सरकारको तर्फबाट प्रधानमन्त्री मनमोहन सिंहको विशेष दूतका रूपमा कर्ण सिंह नेपाल आउनुभयो, आउने तयारी थियो र मैले उहाँ वैशाखको 6 गते आउँदै हुनुहुन्थ्यो क्यारे, जस्तो 6 या 7 गते आउँदै हुनुहुन्थ्यो। मैले राजासँग नारायणीमा वैशाख 6 गते भेट्दाखेरि भनेको थिएँ कि सरकार अब ढिलो गर्नु हुँदैन, राजनैतिक दलहरूलाई चाँडोभन्दा चाँडो सत्ता हस्तान्तरण गर्नुपर्दछ। अनि त्यही बेलामा राजाबाट जानकारी भयो, मैले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्ने सोचाइ राखेको छु, त्यो सन्देश कृष्णप्रसाद भट्टराईलाई दिइ पनि सकेको छु भनेर राजाबाट जानकारी प्राप्त भयो। मैले अझ जिज्ञासा राखेँ, सरकार यो कर्ण सिंह भोलि आउँदैछ, त्योभन्दा अगाडि नै निर्णय भयो भने त्यसले फेरि अलिकति नकारात्मक प्रभाव पर्छ कि भन्दाखेरि राजाबाट मलाई प्रष्ट रूपमा चाहिँ नि के
6 गते जानुभएको थियो हजुर, 7 गते
6 गते जाने, 7 गते उहाँ आउनुभएको थियो। र राजाबाट प्रष्ट रूपमा के भनियो भने, म विदेशीहरूले भनेको आधारमा सत्ता हस्तान्तरण गर्ने होइन, राजनीतिक दलहरूलाई सत्ता हस्तान्तरण गर्ने मेरो नीति नै थियो। त्यो अनुसार भारतीय प्रतिनिधि आउनुभन्दा अगाडि नै म राजनीतिक दलहरूलाई सत्ता हस्तान्तरण गरिदिन्छु भनेर राजाले मलाई जानकारी गराएको हो। तर दुर्भाग्यवश कृष्णप्रसाद भट्टराईले त्यो जिम्मेवारी लिन तयार हुनु भएन,
अस्वीकार गर्नुभयो।
त्यसपछि समय अलिकति भिड्क्यो। भारतीय प्रतिनिधिले राजासँग भेट्नुभयो,
भेट कहिले? 7 गते नै
7 गते नै भयो। त्यसपछि राजाबाट वैशाख 8 गते राजनीतिक दलहरूलाई सत्ता हस्तान्तरण गर्ने घोषणासहित आन्दोलनकारी दलहरूबाट प्रधानमन्त्रीको नाम सिफारिस गर्नको निमित्त आह्वान भयो। त्यो आह्वानलाई अन्तर्राष्ट्रिय समुदायले पनि स्वागत गर्यो, भारतले पनि त्यसलाई स्वागत गर्यो र माओवादी बाहेकका राजनैतिक दलहरू पनि त्यसलाई सकारात्मक रूपमै ग्रहण गर्ने पक्षमा थिए। तर कर्ण सिंहसँगै भारतीय प्रतिनिधि मण्डलमा भारतीय विदेश सचिव श्याम शरण पनि आउनुभएको थियो। राजासँगको दर्शन भेटमा कर्ण सिंह व्यस्त हुनुहुन्थ्यो भने श्याम शरण राजनैतिक दल र माओवादीलाई उचाल्ने काममा हुनुहुन्थ्यो र राजाबाट आन्दोलनकारी दलहरूलाई प्रधानमन्त्रीको नाम सिफारिस गर्नको निमित्त गरिएको आह्वानलाई अस्वीकार गर्न विशेष गरी माओवादीलाई उहाँले प्रोत्साहन गरिराख्नुभयो।
श्यामशरणले
श्याम शरणले त्यो बेलाको राज्यको संयन्त्रको सूचनाले त्यही कुरा बताइराखेको थियो।
विदेश
राजाको आन्दोलनकारी दलहरूलाई सन्देश के थियो भने आन्दोलनकारीहरू मध्येबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुने, उहाँको सिफारिसमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, किनभने प्रतिनिधि पुनर्सभा स्थापना गर्नको निमित्त तत्कालीन संविधानले राजालाई सिधै अधिकार दिएको थिएन र संविधान अनुसारै चल्नुपर्छ भन्ने राजाको चाहना भएको हुनाले पहिला प्रधानमन्त्री बनाउने अनि त्यसपछि प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने तयारी थियो।
सिधै अधिकार दिए।
तर श्यामशंकरले जब श्याम शरणले माओवादीहरूलाई जब उचाल्नुभयो, त्यो 8 गतेको राजाको घोषणालाई राजनीतिक दलहरूले ग्रहण गर्न सकेनन् र आन्दोलन अझै चर्किँदै गयो।
श्यामशरण
त्यो स्थितिमा आन्दोलनकारी दलहरू र दरबारको बीचमा 2063 साल वैशाख 11 गते सम्झौता भयो। त्यो सम्झौता अनुसार 2047 सालको संविधानमा टेकेर संविधान सभाको चुनाव गर्ने र संविधान सभाको चुनावबाट नयाँ संविधान बनाउने राजनैतिक दलहरूको मार्गचित्र अनुसार अब देश अगाडि बढ्नेछ भन्ने राजाबाट घोषणा भयो। त्यो घोषणाको मस्यौदा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति, आन्दोलनका कमान्डर गिरिजाप्रसाद कोइरालाको महाराजगञ्ज स्थित निवासमा भएको थियो।
गिरिजा
त्यसलाई केही राजकीय भाषामा सुधार गरेर राजाबाट 63 साल वैशाख 11 गते घोषणा भएको हो। सो घोषणा अनुसार राजाबाट गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्ति गर्ने काम भयो। प्रतिनिधि सभा पुनर्स्थापना भयो। राजाले सम्झौताको स्पिरिट अनुसार आफ्नो जिम्मेवारी पुरा गरे, तर दुर्भाग्यवश आन्दोलनकारी दलहरूले सत्ता प्राप्त गरिसकेपछि सम्झौतालाई लत्याउँदै विश्वासघात गरे। आन्दोलनको रापतापमा विदेशी शक्तिहरूको दबाव र प्रभावमा परेर आफ्नो एजेन्डाहरू लाद्ने प्रयास गरे। अब त्यसपछिको घटनाक्रम सबैको अगाडि छर्लङ्ग।